साथीहरू अगाडि हुनुहुन्छ र त्यस्तै एकछिन एकछिन हामी जहाँ छ त्यहीँ बस्छौँ। आदरणीय हाम्रा कार्यक्रमका मुख्य आकर्षक दुर्गा प्रसाई दाई आइसक्नु भएको छ। दुर्गा प्रसाई दाई आइसक्नु भएको छ। भोलिन्टियर गरिदिनु होला, एकैछिन त्यहीँ बस्नु होला, अलिकति घुमाएर बाहिर बस्नु, अलिक पछाडि हटेर बस्नु होला, अलिक खुल्ला गरिदिनु। हाम्रा कार्यक्रमका।
धन्यवाद। फेरि बोल्नै पर्ने भयो त। आज उपस्थित सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, मैले मान्नुपर्ने राप्रपाको के भन्नुभयो दाजु महामन्त्री डाक्टर माननीयज्यू पनि डाक्टर धवल शमशेर राणाज्यू, हाम्रो तारानाथ लुइटेल दाई र राप्रपा नेपालका कमल थापाज्यूहरू, सम्पूर्ण अभियन्ता साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, एटिएफका हाम्रा सन्तोष राजावादी सहित एटिएफ ग्रुपका साथीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, हाम्रो अभियानको तर्फबाट, हाम्रो संस्थाको तर्फबाट म नमस्कार भन्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। मैले आज अस्ति पनि दरबार अगाडि आएर बोल्दै गर्दा यो सबैजनाले के बुझ्नुपर्छ भने यो हामीदेखि पछाडि रहेको ठुलो भवन, यो भवन होइन, यो राजदरबार हो। यो राजदरबार हामी 3 करोड नेपालीहरूको ढुकढुकी हो। यो हामी 3 करोड नेपालीहरूको घर पनि हो। यो हामी 3 करोड नेपालीहरूको न्याय नपाउँदा न्यायको आस्था, न्यायको विश्वास बसेको घर हो। यो धरोहर हो। जुन दिन हामीले 62-63 को आन्दोलन पछाडि गणतन्त्रको नाममा जुन राज संस्थालाई फ्याँक्ने काम गऱ्यौँ, त्यही दिन हामीले हाम्रो टाउको काटेर फ्याँकेछौँ। यो कुरा तपाईँहरूले बुझ्नु भएको छ कि छैन? त्यसले गर्दाखेरि हामी टाउको काटेको चिज के हुन्छ भन्दाखेरि मुर्कुटो हुन्छ। आज हामी त्यो स्थितिमा पुग्यौँ हामी। त्यस कारणले गर्दाखेरि पुनः त्यो शिरलाई ल्याएर यो ठाउँमा राख्नु छ हामीले। त्यसको लागि हामीले फागुन 1 गतेदेखि हामीले हाम्रो अभियानले सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा आउन आह्वान गर्दै हामीले यो अभियानलाई अघि बढाएका छौँ। मिश्र दाईहरू जति हुनुहुन्छ, कमल थापा दाईहरू, हिजो जो जहाँ भए पनि, जे जस्तो गरे पनि कमसेकम अब हामी सबैजना सचेत भएर त्यो हिजो गरेका कमी कमजोरीहरूलाई सच्याएर, किनभने कमी कमजोरी भनेको सच्याउने कुरा हो, सच्याएर अघि बढौँ। किनभने म पनि हिजो गणतन्त्र ल्याउनलाई यहाँबाट राज संस्था फ्याँक्नलाई 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ। गणतन्त्र ल्याउनलाई उभिएकै मान्छे हुँ। प्रचण्डसँग म 20 वर्ष सहकार्य गरेर हिँडेकै मान्छे हुँ। र केपी ओली र प्रचण्डलाई सँगै राखेर कम्युनिस्टहरूलाई एक गराएर मुलुक विकास हुन्छ कि भनेर त्यसमा पनि लागेको मान्छे हुँ। तर एमालेको केन्द्रीय सदस्यलाई तिमीहरू नै राख, तिमीहरूबाट देश चल्दैन भनेर मैले अब यो देश साँच्चै बचाउने हो, तस्कर र माफियाबाट यो देशलाई साँच्चै जोगाउने हो र नेपाली नागरिक, जो नेपाली नागरिकहरूको खुट्टामा आज तपाईँको दाम्लो लागेको छ त्यो दाम्लो खुस्काउने हो भने लघुवित्त सहकारी ब्याङ्कको यो चौतर्फी मिटर ब्याजबाट यो नागरिकहरूलाई जोगाउने हो भने यो व्यवस्था परिवर्तन गरेर राज संस्था यो ठाउँमा ल्याएर राखेपछि मात्रै हाम्रा नेपालीहरूले न्याय पाउँछन् भन्ने मैले विश्वास लिएको छु र म त्यसैमा लागेर हिँडेको मान्छे हुँ। र मलाई इन्डियाका, भारतका एकजना ठुला नेताले भन्नुभएको थियो, म यहाँबाट पनि फेरि भन्छु, तुम्हारा देश के प्रधानमन्त्री आए थे, उनको मैंने बोला था तुम बहुत बड़े कम्युनिस्ट हो, आज तुम कम्युनिस्ट है क्या है मैं देखना चाहता हूँ, तुम जाओ मैं व्यवस्था कर देता हूँ, उज्जैन में जाओ बोल दिया था। वो गया उज्जैन में, कुरो बुझ्नु भएन दाइ, उज्जैन में गया, वो गेरू वस्त्र लगा के चंदन घस के वो पूजा कर लिया। वो अभी न कम्युनिस्ट रहा न वहाँ का पुजारी रहा, वो तो सिर्फ प्रचण्ड रहा। मैले आज प्रचण्ड सम्माननीय प्रधानमन्त्री ज्यू प्रचण्डज्यूलाई के भन्छु भने, तपाईँसँग बसेर मैले हजारौँ पल्ट खाएँ, हजारौँ पल्ट कुरा गरेँ, तर तपाईँलाई म बिन्ती गर्छु, तपाईँले ल्याएर रोपेको यो गणतन्त्रले काम लागेन, तपाईँले ल्याएर सन्तोला रोप्न खोजेको थियो होला, तर बिमिरो फलो काम लागेन। त्यस कारणले गर्दाखेरि तपाईँलाई म के भन्छु भने तपाईँ न केपी ओलीको हुन सक्नुभयो, न शेरबहादुर देउपाको हुन सक्नुभयो, तपाईँ आफ्नो आफ्नो पनि हुन सक्नु भएन, माओवादीको पनि। कहिले तपाईँ एमालेको बैशाखी टेक्नुहुन्छ, कहिले काङ्ग्रेसको बैशाखी टेक्नुहुन्छ, आफ्नो त केही टेक्ने नै ठाउँै छैन। त्यसले गर्दाखेरि तपाईँले यो राज्य सत्ता छोडिराख्दाखेरि तपाईँको हालत के हुन्छ? अहिले पनि समय छ। मलाई एकजना उहाँका बिहानका नजिकका एकजना साथीले मलाई के भन्नुभएको थियो फोन गरेर भने, अब राजा र प्रचण्डलाई मिलाइदिँदाखेरि कसो हुन्छ दुर्गाजी, काहीँ केही गर्नै पर्दैन भन्ने खालको कुरा आयो क्या दाइ मलाई। त्यो हो भनेदेखि राजालाई कुरा गर्नु न दुर्गाजी भनेर भन्नुभयो। पर्दैन राजासँग कुरो गर्नु, हामीसँगै कुरो गर्दा हुन्छ, हामी नै पर्याप्त छौँ, राजासम्म पुग्नु पर्दैन। किनभने यो तपाईँले गर्नुभयो भनेदेखि राजाले आफ्नो बच्चा सम्झेर, राजा भनेको त गार्जेन हो नि, राजाले बच्चा सम्झेर तपाईँहरूलाई माफ गरिदिनुहुन्छ। किनभने केपी ओलीले मेरो हजुरबुवालाई 2028 सालमा उद्योगपति हुनुहुन्थ्यो, मेरो हजुरबुवालाई मारेर जेल बस्दाखेरि 14 वर्ष पछाडि राजा वीरेन्द्रले आम माफी दिएर आज साँच्चै ती मुद्दा झापा जिल्ला अदालतमा छन्, उहाँले राजनीति गर्न नपाउने हो। तर त्यतिखेर राजा वीरेन्द्रले यही दरबारबाट आम माफी दिएर उहाँ आज प्रधानमन्त्री बन्नुभयो। त्यस कारणले गर्दाखेरि मान्छेबाट गल्ती हुन्छ, सरकारले महाराज धिराजले उहाँलाई माफ गर्नुहुन्छ। आउनुहोस्, म प्रचण्डज्यूलाई पनि आउनलाई आग्रह गर्छु। हेर्नुहोस्, देशका उद्योग धन्दा कल कारखाना कसरी बेचिया रहेछन्, यो कुरा त कुनै पार्टीले उठाएन, मैले उठाइदिएँ। आज एक वर्षदेखि मैले जनताहरूलाई, आम नागरिकलाई सचेत बनाइदिएँ, तिमीहरूका यस्ता चिज बेचिँदैछन्। यो चिज पनि बेचिँदै थियो, कुनै दिन आङ छिरिङले लिएर जाँदै थियो, यहाँ होटल बनाउने प्लान थियो, तर त्यतिखेर आङ छिरिङ हेलिकप्टरबाट झरेर दुर्घटना भइसकेर चाहिँ उहाँ देवासान भएपछि यो बिल्डिङको सट्टामा त्यो बिल्डिङ पाउनुभयो। हेर्नुहोस्, त्यो बिल्डिङ कसको भन्दाखेरि आङ छिरिङको हो। अहिले तपाईँहरूले बुझ्नु होला, बाँसबारी छाला जुत्ता तपाईँले चाहिँ बुझ्नु देख्नु हुँदैछ, ललिता दिवास। तपाईँले बाँसबारी मात्रै होइन, अहिले मैले भर्खर राम्रो राम्रै पढेको बाँसबारीको जग्गा फिर्ता गर्न तयार भयो अरे अरुण चौधरी। चोरेको माल फिर्ता गर्दाखेरि नि चोरलाई सजाय हुन्छ कि हुँदैन? साङ्घाई ग्रुपले झापाको चिया बगान खाएको छ, त्यसरी नै फिर्ता हुनुपर्छ। र त्यतिखेर बेच्ने गिरिजाप्रसाद कोइराला त मरेर गए, रामशरण महत भन्ने, रामशरण महत र अर्थमन्त्री महेश आचार्य यही ठाउँमा छन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ। त्यतिखेर राज्यको सम्पत्ति बेच्ने, तपाईँको त्योभन्दा डरलाग्दो भिरकुटी कागज छ, त्योभन्दा डरलाग्दो गोरखकाली टायर उद्योग छ। सबै देशका उद्योग धन्दा कल कारखाना बेचेर यिनीहरूले आज नेपालीहरूलाई दिनको 10,000 युवाहरू आज यो देश छोडेर बसाइ सर्नु परेको छ। मैले अरू कुरा केही उठाएको होइन। म यहाँ ठुलो मान्छे हुँला, भोलि सांसद हुँला, माननीय हुँला, म गाडी चढौँला भन्ने मलाई आश होइन। मलाई ठुलो आश भनेको के हो भने यो व्यवस्था परिवर्तन भएपछि कतै नेपाली नागरिकहरू बाहिर जानबाट रोकिन्छन् कि कतै यो व्यवस्था परिवर्तन भएन भने हाम्रो नेपाली मूलको मान्छे कोही पनि रहँदैन यो देशमा। अबको 10 वर्षमा नेपाल खाली हुँदैछ र सीमित तस्करहरूको हातमा, सीमित केही तस्कर मारवाडी छन्, केही नेपाली 10 जना नेपाली दलालहरू छन् र 30 जना नेताका कब्जामा हामी परेका छौँ। यसबाट हामीले निस्कन पर्छ। निकाल्नको लागि यिनीहरूको खुट्टा, यिनीहरूले हामीलाई लगाएको डोरी, हाम्रा हात खुट्टा बाँधेका छन्, त्यो डोरी काट्नु पर्दछ। त्यसले गर्दाखेरि हामीले फागुन 1 गते हामी आह्वान गर्छौँ राजालाई पनि, फागुन 1 गते जनताका आँखाबाट झरेका आँसु पुछ्दिन कमसेकम केही नभए पनि आइदिनुहोस् सर भन्दै मैले अब मेरा दाजु हुनुहुन्छ यहाँ माननीय धवल शमशेर, डाक्टर धवल शमशेर राणा, उहाँको र हाम्रो बिचमा पनि के कुरा भएको कुरा त भन्नै परेन। हामी लगभग लगभग मिलिसकेका छौँ, आउन मात्रै बाँकी हो। यहाँ कुरा के भन्छन् भने को ठुलो को सानो होइन, मुलुक बनाउने बेलामा सबै एउटै हो। पहिला मुलुक बनाऊ, मुलुक बचाऊ, सबैजना आफ्नो आफ्नो बाटोमा हिँडौँला। राप्रपा नेपाल, मैले भने त अस्ति कमल दाईलाई, तपाईँ अब साँच्चै तपाईँले हिजो तपाईँ राजाका पालामा पनि मन्त्री हुनुभयो, गणतन्त्रमा पनि आएर मन्त्री हुनुभयो, अब अहिले तपाईँले धेरै ठुलो गल्ती गर्नुभएको छ। साँच्चै सच्चिने भने नागरिकका लागि तपाईँले पुलिसको डन्डा खानुपर्छ, बाटामा टाउको फुटाउनुपर्छ तपाईँको पुलिसले, अनि तपाईँ ले यो पाप काट्नुहुन्छ भनेर भनेको छ। आउनुहोस्, कमल थापा दाईलाई पनि सडकमा आउनुहोस् भन्छु, बिर्सेर सबै कुरा बिर्सेर आउनुहोस्। धवल दाईले त केही गरेकै छैन होइन, धवल दाईलाई के अब त्यसले गर्दाखेरि धवल दाईले नै गर्ने हो। अब त्यो भन्दै हामी सबैजना एक छौँ होइन दाइ? खोइ हात ल्याउनु अब यहाँ मान्छेले के चाहन्छ, ल हामी एक छौँ।
उद्घोषक महोदय, सन्तोष राजावादी र उहाँसित लागेको एटिएफ र सबै आज राजावादी संस्थाहरूलाई दुर्गा प्रसाईजी, राप्रपा नेपालका तारा लुइटेलजी र उपस्थित राष्ट्रता चाहने, यो देशमा राजा चाहने, यो देशमा राजा सहितको प्रजातन्त्र चाहने र राजालाई पुनः हिन्दू राष्ट्रको हामी एउटा राजाको लागि जुन हामी जम्मा भएको छौँ सबै मित्रहरू र यहाँ पत्रकार मित्रहरूलाई सबैलाई म आफ्नोतिरबाट र मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीतिरबाट र सबै राजावादी, राष्ट्रवादी, संघीयता विरोधी, गणतन्त्र विरोधी, राष्ट्रवादीतिरबाट सलाम र नमस्कार गर्न चाहन्छु। आज हामी यो दरबार नारायणहिटीको दरबारको गेटमा छौँ। हामी के खोजिरहेको छौँ? नेपालको देशको जनताले आज के खोजिरहेको छ? यो माटोले के खोजिरहेको छ? यो माटोले, यो जनताले यो असफल व्यवस्था र यो असफल व्यवस्था चलाउने असफल पात्रहरूलाई यो देशको राजनीति र देशको मूलधारबाट, लगामबाट यिनीहरूलाई तल झार्ने, यिनीहरूलाई यो सत्ताबाट हटाएर पुनः यो देशलाई राष्ट्रवादी, यो देशलाई राष्ट्र मान्ने, राजा मान्ने र यो देशलाई अगाडि बढाउने नेतृत्वको खोजी यो जनताले खोजिरहेको छ। मैले यो कुरा त्यसै भनिरहेको छैन। हाम्रो एयरपोर्ट हेर्नुहोस्, हाम्रो पासपोर्ट अफिस हेर्नुहोस्, हजारौंको सङ्ख्यामा नेपाली दाजुभाइ, दिदीबहिनी, युवा युवतीहरू बाध्य भएर अर्काको देशमा गएर टोयलेट र ल्याट्रिन र ऊँट र गधा र उच्चा उच्चा बिल्डिङमा काम गर्न पर्ने बाध्य कसले बनाए? पञ्चायत समयलाई गाली गर्छन् अहिलेका नेताहरूले। पञ्चायत समयमा नेपाली जान्थ्यो भने कहाँ जान्थ्यो? वीर गोर्खाली आर्मीमा जान्थ्यो कि लाउरे हुन जान्थ्यो कि ब्रिटिस आर्मीमा जान्थ्यो कि सिङ्गापुर पुलिसमा जान्थ्यो कि ब्रुनाईको आर्मीमा जान्थ्यो। टोयलेट सफा गर्न जाँदैनथे, अर्काको नोकर भएर ऊँट चढाउन जाँदैनथे। तर आज यो सत्तामा चलाउने यो पात्रहरूले नेपालीलाई कहाँसम्म पुर्याइदिए। आज भर्खरै बिहान न्युजले के भन्यो? युक्रेनमा नेपालीहरूलाई थुनेर राखेको छ, रसियाको सेनामा नेपालीहरू गएर फसेर मरिरहेको छन्। यो देशको गति हेर्नुहोस् के भयो। आज बाँसबारी जुत्ता प्रकरणमा ठुलो व्यापारी जेलमा छ। त्यस्तै खोजी गर्ने हो भने अधिकांश ठुला व्यापारीहरू जेलमा जान्छन् र नेताहरू पनि जेलमा जान्छन्। आज यो देश हेर्नुहोस्, नेता जेल, सचिव जेल, नेताका बच्चा जेल, श्रीमती भ्रष्टाचारी, यो देशलाई यिनीहरूले कहाँ पुर्याइसके। तैपनि नेपाली जनता कम्युनिस्ट र कङ्ग्रेस भनेर भोट हाल्छन्। भोट हालेको अर्कै दिनमा हामीले गलत गरेका रहेछौँ, राजालाई हटाएर गलत गरेको रहेछौँ, सनातन हिन्दू राष्ट्रलाई हटाएर गलत गरेको रहेछन् भनेर अर्कै दिन भन्छन्। अब यो चङ्गुलबाट, यो राजनीतिको चुङ्गुलबाट दुर्गा प्रसाईजी र हामी सबै राष्ट्रवादी, सबै राजावादी, सबै सङ्घीयता र गणतन्त्र विरोधी हामी सबै एक प्लेटफर्ममा आएर अब देशमा अन्तिम आन्दोलन गर्नको लागि तयार भएको छ। मित्रहरू, आज यो आह्वानले हामी अलग अलग अब लड्ने होइन, हामी सबै, मैले फेरि दोहोऱ्याउन चाहन्छु, राजावादी, हिन्दूवादी, राष्ट्रवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी सबैलाई, भ्रष्टाचारी विरोधीहरूलाई एक थलोमा ल्याएर यी यो सत्ता चलाउने नेताहरू र यो सत्तालाई परिवर्तन गर्नको लागि
हामी अगाडि बढ्यौँ बढ्यौँ बढ्यौँ। हामी कसको लागि बढिरहेछौँ? नेपाली आमाको लागि, नेपाली युवाको लागि, नेपाली युवतीको लागि, हाम्रो देश बनाउनको लागि। ठुलो सम्भावना बोकेको देश छ यो। ठुलो इकोनोमिक पावर हाउस चाइना र इन्डियाको बिचमा हामी छौँ। हामी त विश्वको एउटा धनाढ्य राष्ट्र, एउटा सशक्त राष्ट्र, आर्थिक रूपले सबल राष्ट्र हुन पर्ने आज हामी गरिबको सूचीमा सबभन्दा तल पर्यो भनेर आज बिहान रेडियोले भनिराखेको छ मित्रहरू। यसको दोषी को? यसको दोषी को? यसको दोषी गणतन्त्र र गणतन्त्र चलाउने पात्रहरू यसको दोषी। यिनलाई अब यो ठाउँबाट सत्ताबाट च्युत गराउनु पर्ने हाम्रो जिम्मेवारी हो। नेपाली जनतालाई म आग्रह के गर्न चाहन्छु, यहीँबाट आउनुहोस्, उठ्नुहोस्। अब पनि उठ्नु भएन भने समय फेरि आउने छैन। देश बर्बाद भइसक्यो, लुटिसके, चुसिसके, खतम बनाइसके। अब पनि नेपाली जनता मेरो पार्टी तेरो पार्टी गर्यो भने अब उपाय छैन। योभन्दा तल यो देश चाहिँ समाप्त हुने स्थितिमा यिनी यो नेताहरूले पुर्याइसकेको छन्। मित्रहरू, जनता उठाम, हामीले ल्याएको आन्दोलन, हामीले ल्याएको विचारमा साथ दिनुहोस्। राजा सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, यो नेपाल अधिराज्य बनाउने हो। 82% हिन्दू, 94% ओमकार परिवार भएको देशमा धर्मनिरपेक्षता लागू गर्ने यिनको कत्रो हिम्मत र हामी कति लाचार जनता। अब उठ्नुहोस् जनताहरू, अब बसिराख्ने टाइम छैन। अर्को, सनातनी सबै मठ मन्दिर गुरुहरूलाई पनि मेरो आग्रह छ, गुरुहरू तपाईँहरू कुनै पार्टीको मुख नहेर्नुहोस्, कसैले केही गर्नेवाला छैन। तपाईँहरू हिन्दूवादी हो, यो राष्ट्रमा हिन्दुत्व चाहिन्छ, राजा सहितको प्रजातन्त्र चाहिन्छ भने आफ्नो अनुयायीहरू लिएर हाम्रो आन्दोलनमा जुट्नुहोस्, साथ दिनुहोस्। गुरुहरू, महन्तहरू, साधुहरू साथ दिनुहोस्, नत्र भने एक्लै यो कसैले पार लाग्न सक्ने स्थिति हुँदैन। एक ठाउँमा हामी अड्नुपर्छ, आउनुपर्छ र अगाडि बढ्नुपर्छ। मित्रहरू, अब धेरै लामो म कुरा गर्न चाहन्न। यो 2-3 महिनाभित्रै हामीले यो देशमा आमूल परिवर्तन ल्याएर यो राष्ट्रलाई उन्नति र प्रगतिको बाटोमा लग्नको लागि हामीले प्रण गरेको छौँ। हाम्रो लागि, राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि प्रदेश केही होइन, सदन केही होइन। हामीले सदन त हामीले संघीयता र सदनलाई प्रयोग गरिरहेको छौँ। हामीले संविधानलाई प्रयोग गरेर संविधानलाई पल्टाउने योजनामा छौँ। सदन र सडकलाई प्रयोग गरेर यो व्यवस्थालाई पल्टाउने, यो व्यवस्थालाई हटाउने योजनामा हामी छौँ। हामीले परेको स्थितिमा प्रदेशबाट र सङ्घबाट पनि राजीनामा दिन हामी तयार छौँ। आज यो कुरा म मिडियामा भनिरहेको छु, आज म यो कुरा मिडियामा भनिरहेको छु। जनता उठोस्, जनताले साथ दियोस्, हामी आफ्नो बलिदान दिन तयार छौँ र जनताको अगाडि, कार्यकर्ताको अगाडि हामी पहिले उभिन्छौँ। गोली हाने भए हामी पहिले गोली खान्छौँ। तर हाम्रो आन्दोलन, म आज मिडियालाई भन्न चाहन्छु, यो आन्दोलन नेपाली जनताको एक थोपा रगत नचुहाएर गर्ने आन्दोलन हुनेछ, शान्तिपूर्ण आन्दोलन हुनेछ। नेपाली जनता, पुलिस पनि नेपाली जनता हो, आर्मी पनि नेपाली जनता हो, सशस्त्र पनि नेपाली जनता हो। हामी तपाईँहरूसित भिड्न जाने छैनौँ। हामी लाखौँ लाखौँ जनता उतारेर यो सत्तालाई परिवर्तन जस्तो विभिन्न देशमा भएको छ, नेपालमा पनि हुन सक्ने ठुलो सम्भावना छ र हामी त्यो मिलेर गरिकन देखाउँछौँ। सबैलाई नमस्कार। जय राष्ट्र, जय जनता। श्रीपाद महाराज धीराज सरकारको, श्रीपाद महाराज धीराज सरकारको धन्यवाद।
सबैभन्दा पहिले आज यस कार्यक्रममा, यो गरिमामय कार्यक्रममा, गरिमामय सभामा मलाई बोलाएर मेरा धारणाहरू राख्ने मौका दिनुभएकोमा आयोजक कमिटीलाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। मभन्दा अगाडिका वक्ताहरूले देशको परिस्थितिको बारेमा, राजनीतिक परिस्थितिको बारेमा तमाम विषयवस्तुहरू बोलिसक्नु भएको छ र आयोजक कमिटीको समयको पाबन्दीलाई मध्यनजर गरेर म मेरा भनाइहरू छोटकरीमा राख्ने अनुमति चाहन्छु। हामी नेपाली नागरिकहरूले विगत करिब 60-65 वर्षदेखि र मूलत 2046 सालमा बहुदलीय व्यवस्था आइसके पछाडि यति धेरै भ्रमलाई, यति धेरै झुटलाई, यति धेरै रकमीपनलाई, यति धेरै छलछामीपनलाई पत्यायौँ कि आज त्यो पत्याउँदा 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 हामी नेपाली नागरिकहरूले हाम्रो आफ्नै देशलाई बर्बादीको स्थितिमा पुर्याएका छौँ। यो देश बर्बादी हुनमा निश्चित रूपमा प्रचण्डको हात छ, खड्गप्रसाद ओलीको हात छ, शेरबहादुर देउवाको हात छ, माधव कुमार नेपालको हात छ, झलनाथ खनालको हात छ, बाबुराम भट्टराईको हात छ। त्यति नै हात हामी नेपाली नागरिकहरूको पनि छ। हामी नेपाली नागरिक र अहिले मैले नाम उच्चारण गरेका त्योदेखि बाहेक अरू धेरै छन् नेता भनेर चिनिएका यी व्यक्तिहरूका कारणले हामीले हाम्रो देशलाई यो बर्बादीको स्थितिमा पुर्याएका छौँ। हामीले के के झुट पत्तायौँ यी नेताहरूले भनेका, यी राजनैतिक दलले व्यक्त गरेका के के भ्रमलाई पत्तायौँ। हामीलाई सुरुमा 46 सालभन्दा अगाडि म त्यसबेला विद्यालय स्तरीय शिक्षामा विद्यार्थी थिएँ र हामीले सुन्ने गर्थ्यौँ, हामीले राजाको विरोध किन गर्नुपर्छ भन्दा हाम्रो गरिब जनताहरूबाट उठाएको करबाट राजाले सुनको चम्चाले भात खान्छन्, अनि सुनको पलङमा सुत्छन्, अनि त्यस पछाडि सुनका धारामा पानी बगाउँछन् र त्यो सुनका धाराबाट बगेको पानीले नुहाउँछन्। त्यति मात्र होइन, तत्कालीन राजा वीरेन्द्र र तत्कालीन रानी ऐश्वर्याका नाममा अरबौं रकम स्विजरल्यान्ड ब्याङ्कमा लगेर राखेको छ। त्यो पनि हामी नेपाली नागरिकहरूको खुन पसिनाबाट जम्मा भएको रकमलाई लगेर राखेको छ भनेर मूलत विशेषतः कम्युनिस्ट नाम गरेका पार्टीका नेताहरूले भन्ने गर्थे र हामी पटटटटट ताली बजाउने गर्थ्यौँ। यस्तै यस्तै भ्रमलाई पत्याउँदै पत्याउँदै ती भ्रमबाट हामी मुक्त हुन नसकिकन हामी सामान्य नागरिक मात्र होइन, विश्वविद्यालयमा पढाउने प्रोफेसर जसलाई अथाह ज्ञान छ ती पनि तिनै राजनीतिक दलका नेताका झोलेर दास बन्न बाध्य भए। त्यति मात्र होइन, अदालतमा विद्वान भनेर चिनिएका ठुला ठुला वकिलहरू, अधिवक्ताहरू, कानुन व्यवसायीहरू पनि तिनै राजनीतिक दल र तिनै राजनीतिक दलका नेताका झोलेर दास बन्न बाध्य भए। पत्रकार, तपाईँहरू माफ गर्नुहोला, ठुला मिडियामा काम गर्ने पत्रकार भनेर चिनिएका ठुला ठुला पत्रकार पनि तिनै राजनीतिक दलका झोलेर दास बन्न बाध्य भए। त्यो अहिले मैले केही प्रतिनिधि पेसामा लागेका व्यक्तिहरू, प्रतिनिधि पेसामा लागेका समूह, त्यसरी त्यो तौर तरिकाबाट राजनीतिक दल र राजनैतिक दलमा रहेका राजनीतिक नेताका दास र झोले बनेकै कारणले गर्दाखेरि आज हाम्रो देश तबाह तबाहको स्थितिमा पुगेको छ, आज हाम्रो देश बर्बादीको स्थितिमा पुगेको छ। मभन्दा अगाडि बोल्ने आदरणीय वक्ता धवल शमशेर जौबाराले देश बचाउने कुरा गर्नुभएको छ, मलाई खुसी लाग्यो। देश बचाउने काम हामी नेपाली नागरिकहरूकै नै हो। अब यो देश बचाउनको लागि र यो देशको बर्बादी र यो देशलाई भताभुङ्ग यी राजनीतिक दलहरूले यसरी बनाएको छ कि हामीले हाम्रो सदाचारीहरूको, राजभक्तहरूको, देशभक्तहरूको र विदेशीहरूको गुलाम हुन नचाहनेहरूको सत्ता आएर पनि यो देशलाई बचाउनको लागि धेरै ठुलो कसरत र धेरै ठुलो मेहनत गर्नुपर्ने तरिकाले त्यो तरिकाले देशको बर्बादी गराएको छ। मैले यहाँ निराशा व्यक्त गरिरहेको छैन देश बन्दैन कि भनेर। देश बन्छ, देश बनाउनु पर्छ र देश बनाउने जिम्मेवारी र देश बनाउनु पर्ने अभिभार हामी नेपाली नागरिकहरू पनि हो। अगाडि मैले भन्दै गरेको हामी यी भ्रमहरू, राजनीतिक दलले बोलेका झुटहरूलाई पत्याउँदै पत्याउँदै आएर हामी आज हामी आफै सत्तामा गएर पनि देशलाई बनाउन नसक्ने स्थितिमा यो देश पुर्याउने जिम्मेमा, यो देश पुर्याउने काम हामी नेपाली नागरिकले पनि गर्यौँ, किनभने हामीले ती झुटलाई पत्याइदियौँ। अनि त्यस पछाडि यी राजनीतिक दलले लोकतन्त्र र प्रजातन्त्रका भाषण गरे। त्यति मात्र गरेनन्, हामीलाई के भने भन्दा सुरुमा जुन बेला राजा र राजतन्त्रसँग यिनीहरू डराउँथे, राजतन्त्रसँग नैतिकता थियो, राजदरबारसँग नैतिकता थियो, राज संस्थासँग नैतिकता थियो, त्यसैले नैतिकताका अगाडि यिनीहरू सधैँभरि डराउँथे। पटक पटक यिनीहरूका भ्रष्टाचारमा अङ्कुश लगाउँदाखेरि यिनीहरू डराउँथे, भ्रष्टाचारमा अङ्कुश लाग्थ्यो। यिनीहरूले गरेका देशघात र देशद्रोहमा यिनीहरूले बेचेका खोला, नदी, नाला, नेपालका प्राकृतिक साधन स्रोतको सम्बन्धमा राजदरबारले त्यसबेला राज संस्थाले अङ्कुश लगाउँदा यिनीहरू डराउँथे र राजाको विरुद्धमा यिनीहरू त्यसबेला खासै बोल्न सक्दैनथे। अनि भन्थे के भन्दा हाम्रो देश विकास हुन सकेन, हाम्रो देश समुन्नतितर्फ जान सकेन, किन भन्दाखेरि भारतले हाम्रो देशलाई विकास हुन दिएन। त्यसैले अब नारा लाउनुपर्छ भारतीय विस्तारवाद मुर्दाबाद। अनि त्यस पछाडि उहाँहरूले भन्नुहुन्थ्यो, त्यस पछाडि त्यति टाढा सात समुद्र पारी भएर अमेरिकाले हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप गर्यो। हामी के के भ्रम पत्तायौँ भनेर म बताउँदैछु तपाईँहरूलाई। त्यसैले अमेरिकाले हामीलाई यहाँ आन्तरिक मामिलामा हस्तक्षेप मात्रै गरेन, हाम्रो क्षेत्रीय कूटनैतिक सन्तुलनलाई समेत धुमिल पार्ने गरी, क्षेत्रीय सन्तुलनलाई समेत असन्तुलित पार्ने गरी हस्तक्षेप गर्यो। त्यसैले अमेरिकी साम्राज्यवाद मुर्दाबाद नारा लगाउनुपर्छ भनेर तल बसेका कार्यकर्ता र तल बसेका आम नागरिकहरूले भारतीय विस्तारवाद मुर्दाबाद अनि त्यस पछाडि अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर नारा लगाए। जब सत्तामा पुग्यो, अब तपाईँहरू सोध्नुहोस् यिनीहरूलाई, आज भारतीय विस्तारवाद यिनीहरू बोल्न छोडे, भारतीय विस्तारवादको नारा बन्द भयो। भारतले नेपाललाई हेर्ने दृष्टिकोणमा कहाँ के कुरामा फरक बनायो, के कुरामा दृष्टिकोणमा नेपाललाई हेर्ने दृष्टिकोणमा अन्तर पार्यो, वा नेपाललाई हेर्न अहिले उसले कुन तरिकाले सकारात्मक तरिकाले हेर्न थाल्यो, त्यसले गर्दाखेरि यिनीहरूले भारतीय विस्तारवादको नारा बन्द गरेका हुन्। त्यो केही पनि होइन, यिनीहरूलाई सत्ता चाहिएको थियो, त्यसैले ब्ल्याकमेलिङ गरे, भारतीय विस्तारवाद मुर्दाबाद भने। जब सत्तामा पुगे, सत्तामा पुगिसकेपछि भारतीय विस्तारवाद मुर्दाबाद बन्द भयो। अनि कार्यकर्ताहरूलाई हामी कम्युनिस्टहरू त पश्चिमा क्रिस्चियन मुलुकहरूको विरुद्धमा हुनुपर्छ भनेर अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने नारा लगाए। तर अहिले सबभन्दा बढी खान्ते पिन्ते र चारो प्राप्त गर्ने ठाउँ अमेरिका हो, पश्चिमा देशहरू हुन्। प्रचण्ड, बाबुराम, झलनाथ खनाल लगायतका यी सबै जसलाई हामी नेता मान्छौँ, यिनीहरूको खान्ते पिन्ते र भात भान्सा त्यहाँबाट तयार हुन्छ। भात भान्सा त्यहाँबाट तयार भएकै कारणले गर्दाखेरि भारतीय विस्तारवादको नारा पनि बन्द भयो, अमेरिकी साम्राज्यवादको नारा पनि बन्द भयो। त्यस पछाडि तिनै भारत जसलाई यिनीहरू विस्तारवाद मुर्दाबाद भन्थे, त्यही अमेरिका जसलाई साम्राज्यवाद मुर्दाबाद भन्थे, तिनीहरूकै साथ सहयोगमा नेपालको परम्परागत रूपमा गौरवमय इतिहास बोकेको राज संस्थाको अन्त्य र नेपालको धर्म संस्कार, मौलिक धर्म संस्कार संस्कृतिको अन्त्यका लागि साजिस गरेर, षड्यन्त्र गरेर, लामो समयको योजना बनाएर दरबार हत्याकाण्ड गराइयो। त्यस पछाडि सम्पूर्ण दोष बाँचेका राजालाई थुपार्ने त्यो थिङ्क ट्याङ्कहरूले गर्ने त्यही हो। र नेपाली जनताहरूमा अर्को भ्रम, अगाडि मैले एउटा भ्रमको कुरा गरेँ, अर्को भ्रमको खेती गर्न थालियो कि दरबार हत्याकाण्ड बाँचेका राजाबाट गराइएको हो भनियो। यो एक दुई दिन अगाडिसम्म करिब एक हप्तादेखि यो विषय मिडियाहरूमा तताइएको छ र क्षुद्र स्वभावका ती तीन पटकसम्म प्रधानमन्त्री भएका मान्छेलाई बोल्न लाज छैन। खड्ग प्रसाद ओलीले त्यो सुई अहिले पनि ज्ञानेन्द्र शाहतर्फ तेर्सिन्छ भनेर दरबार हत्याकाण्डको सुई त्यता तेर्सिन्छ भनिदिए। तर तिनका पार्टीका दास, तिनका पार्टीका कार्यकर्ताका नामका दास, तिनको झोला बोकेर पेट पाल्ने मान्छेहरूले सोधेनन् मदन भण्डारीको हत्याको सुई चाहिँ कतातर्फ तेर्सिन्छ। हामी आम नागरिकहरूलाई थाहा छ मदन भण्डारीको हत्याको सम्बन्धमा पार्टीमा तत्कालीन माले पार्टीमा बुझाइएको प्रतिवेदनमा खड्ग प्रसाद ओली नै हुन् कि यो प्रतिवेदन सच्याएर ल्याऊ, यो कुनै अन्य तरिकाले हत्या भएको होइन, यो दुर्घटना हो भनेर सच्याएर ल्याऊ भनेर भन्ने खड्ग प्रसाद ओली र माधव नेपाल नै हुन्। अब मदन भण्डारीको हत्याको सम्बन्धमा सुई कतातर्फ तेर्सिन्छ भनेर भन्न नसक्ने अनि दरबार हत्याकाण्ड जसमा षड्यन्त्र गर्ने, घरेलु परिपाट मिलाउने, घरेलु परिपञ्च मिलाउने र विदेशीका खुफिया एजेन्सीहरूलाई साथ सहयोग गरेर दरबार हत्याकाण्ड जसले गराएका छन्, आज त्यसको दोष अन्यत्र थुपरेर आफू पानीमाथिको ओभानो हुने जुन बोली बोलिरहेका छन्, जुन प्रपञ्च गरिरहेका छन्, त्यसमा पनि हामी खबरदारी गर्नुपर्ने आवश्यकता छ। मैले मेरो भनाइलाई क्रमिक रूपमा टुङ्ग्याउँछु। हामी गणतन्त्र, हामी लोकतन्त्र, प्रजातन्त्र, समुन्नति, समाजवादी यिनीहरूले भनेका सबै चिज हामीलाई पनि चाहिएको हो। प्रहरी यिनीहरूको कब्जामा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग यिनीहरूको कब्जामा, न्यायालय यिनीहरूको कब्जामा, नेपालमा रहेका सबै सरकारी संयन्त्रहरू र संवैधानिक निकायहरू यिनीहरूको कब्जामा, सबै देशका संवैधानिक निकाय लगायतका सबै संयन्त्रहरू तीनवटा दलको कब्जामा राखेर अनि यिनीहरूले भने बमोजिम यिनीहरूको स्वेच्छाचारी तरिकाले चलाएको शासन व्यवस्थालाई हामीले लोकतन्त्र भनिदिनु पर्ने, त्यसलाई हामीले प्रजातन्त्र भनिदिनु पर्ने, त्यसलाई हामीले समाजवाद भनिदिनु पर्ने र जतिसुकै गरिबी भए पनि दिनको 10,000 अहिले नेपाली युवाहरू विदेशमा जाने गर्छन्। त्यस्तो अवस्था भइसक्दा पनि समुन्नति छ क्या बात भनेर यिनीहरू नाङ्गेझार भइसके, यिनीहरूको लङ्गौटी पनि खुस्किसक्यो। तथापि हामीले उही बादशाहको कथामा जस्तो महाराज तपाईँले त कति राम्रो कति सुन्दर पोसाक लगाएको भनिदिनु पर्ने। अहिले यो व्यवस्था न त लोकतन्त्र हो, न त प्रजातन्त्र हो, न त यो समाजवाद हो, न त समुन्नति हो, न विकास हो, केही पनि होइन। विकास के के भयो हामीले हाम्रो आँखा अगाडि दृश्य छ। हिजोसम्म कसैको घरमा गोठालो बसेको खड्ग प्रसाद ओली अहिले अरबपति बनेका छन्, त्यो विकास भएको छ। अनि त्यस पछाडि हिजोसम्म खान नपाउने माओवादीका आम नेताहरू अहिले अरबपति बनेका छन्, त्यहाँ पनि विकास भएको छ। त्यसैले विकास, समुन्नति, समृद्धि अहिले गङ्गा दाहालको गुथी ब्यागमा देखिएको छ।